हाई एभ्रिवान, I hope तपाईँ सबैजना सन्चै हुनुहुन्छ होला। सो म पनि सन्चै छु। अनि त्यसपछि अहिले चाहिँ बजेको छ बिहानको 6:55 होइन। सो हामीहरू सबैजना उठिसकेको छौँ होइन। अनि मेरो भाइ चाहिँ काममा गइसकिसक्यो, बहिनी चाहिँ सुतिरहेको छ। अनि त्यसपछि आज चाहिँ हाम्रोमा चाहिँ गाईघाटदेखि भेनाहरू आउनुहुने भन्ने कुरा छ होइन। त्यो शिक्षक आन्दोलनको लागि आउनु भएको अरे होइन। सो हिजै आइपुग्नु हुने थियो, खासमा हिजै बेलुका आइपुग्नु हुने थियो होइन। हिजो त कत्रो डेन्जर पानी परिरहेको थियो नि त। अनि मैले तपाईँहरूलाई पनि भनेको थिएँ, अनि कस्तो डेन्जर पानी परिरहेको थियो। सो पानीले उतै अड्किनु भएछ, विमानतिर कता अड्किनु भएछ होइन। सो उतैतिर बस्नु भएछ। अनि अब आज चाहिँ आउने भनेर भन्नुहुँदैछ। अघि नै मलाई म्यासेज गर्नुभएको रहेछ कि म 7 बजी आइपुग्छु है नानी भनेर म्यासेज चाहिँ गर्नुभएको रहेछ। तर हामीले जब खाना खाँदै आउनु भने कि अब 7 बजी आएर त के काम है, अनि अब के गर्ने भनेर सोचेर, तर अब खाना त बनाउनुपर्छ किनभने मान्छे आएपछि अब त्यति पठाउने कुरा आउँदैन होइन। सो त्यही भएर अब चाहिँ म चाहिँ खानासाना यस्ता बनाउनु पर्ने छ होइन। पानी भएर आएको, मेरो बहिनी चाहिँ उठेकै छैन कि साथीहरू। अनि भन्नुहुन्छ भने मलाई है, मैले हिजो कपाल धोएर फेनमा सुकाइदिएको थिएँ नि त, कस्तो साह्रो त्यो चिसो लागिहाल्यो कि पुरै त्यो कस्तो रुगा लागे जस्तो भइरहेको कि मलाई चाहिँ। अनि बाहिरपट्टि पनि हिजो कति धेरै हिजोको पानीले गर्दाखेरि पानी चम्ल्याङ्ग भइरहेको छ कि त्यो सफा गर्नु पर्यो। अनि भाँडासाँडाहरू पनि छ है, कस्तो झ्याउलो लाग्दो कि दसैँको बेला दसैँ बनाए जस्तो। अनि भेना अनि भेनाको साथी को को हुनुहुन्छ अरे होइन। अनि अब हामी चाहिँ फटाफट यहाँनिर सरसफाइ गरेर यताउति गर्ने हो है। गाह्रो छ मलाई पनि। अनि यहाँ मलाई चाहिँ रुगा लागेर पुरै। अनि आज चाहिँ घाम चाहिँ लागिरहेछ, घाम चाहिँ मस्त लागिरहेछ, तर भर छैन। हिजो पनि बिहान त घामै लाग्यो, बेलुका बेलुकादेखि त्यस्तो मतलब पानी पर्न थाल्यो नि त बेलुका अरे दिउँसोदेखि। अब आज पनि केही भर छैन। हेर्नु घाम, आमामामा कस्तो डेन्जर घाम लागिरहेछ भनेपछि। ल ठिक छ साथीहरू, अब के के हामीहरू गर्छौँ होइन, अब म तपाईँहरूलाई देखाउँदै गर्छु होइन। अब भेनाहरू आउनु हुने अरे, अब आएपछि आउनु भएपछि अब म खानासानाहरू बनाउँछु होइन, किनभने अब बनाउनु पर्छ नि त। ल अलिक सन्चो भएन क्या तर मलाई है। ल भेनाहरूलाई हामीले चाहिँ भर्खरै फोन गरेको थियो है। अनि अहिले नै चाहिँ भेनाहरू चाहिँ आउनुहुन्न अरे क्या, अहिले भरे भरेतिर मात्रै आउनुहुन्छ अरे बेलुकाखेरि होइन। किनभने अनि अहिले मेरो पनि बाहिर जानु पनि काम छ, बहिनी पनि अफिस जान्छ, भाइ पनि जान्छ नि त। सो मलाई चाहिँ साथीहरू लास्ट के अघिभन्दा अहिले अझै धेरै त्यो चिसोले रुगाले च्यापिसकिसक्यो होइन। फेरि म चाहिँ भेना मात्रै हुनुहुन्छ भनेको त 12 जना हुनुहुन्छ अरे कि। अनि 12 जना प्रोपर यहाँनिर त बसेर आयो भने त अट्दै अट्दैन। अनि 12 जना हुनुहुन्छ अरे है। त्यही भएर अनि म चाहिँ अनि हुन्छ त्यसो भए बेलुका आउनु त भनेर अनि भने होइन। मेरो चाहिँ घाँटी बबाल दुखिरह। सो अब चाहिँ साथीहरू म यताउता सफा गरेर यताउता गरेर अनि नुहाएर म पनि बाहिर हिँड्छु, किनभने मेरो बाहिर जानु पर्ने काम छ नि। यहाँ हेर्नु न कपाल नुहाउनु पर्छ, कपाल टाउको दुखिरह, घाँटी पनि यस्तो यस्तो पनि दुखिरहेको छ। फेरि मलाई थाहा छ पहिले पनि टन्सिल भएको थियो कि, अनि टन्सिल चाहिँ बल्झ्यो भने लास्टै गाह्रो हुन्छ नि त। सो त्यही भएर मलाई चाहिँ एकदमै डर लाग्छ कि। हिजो मैले त्यो कपाल सुकाएर फेनले सुकाइदिएको थियो नि त, पानी परेर अब बाहिर घामै लागेन होइन, त्यही भएर मैले फेनले सुकाइदिएको थिएँ। त्यही भएर मलाई ठ्याक्कै चिसोले भेटिहाल्यो है, यस्तो डेन्जर छ चिसो, गाह्रो छ साथीहरू। ल अब चाहिँ म यताउता सरसफाइ गर्छु। ल साथीहरू म चाहिँ बाहिर गएको थिएँ एकछिन है, भर्खर भर्खर आइपुगेको। अनि आज चाहिँ घाम पनि कस्तो धेरै लागिरहेछ नि त, मैले फेनै चलाएर बसिरहेको छु होइन। यो शिक्षक आन्दोलन हुँदैछ नि त, अनि त्यसको लागि मेबी आउनुभएको होला होइन। हाम्रो भेना पनि प्र हो नि त, अनि त्यही भएर चाहिँ मेबी आउनुभएको होला होइन। अनि हिजो चाहिँ उहाँलाई उतै बाटोतिर आधा बाटोतिर पानीले छेकेछ क्या। सो आज चाहिँ आउनु ल भनेर भनेको छौँ हामीले होइन। बिचरा उहाँले त आउँछु भन्नु भएन, हामीले आउनु, अब यहाँ आउँदाखेरि हामीले किन यहाँ नबोलाउनु त भनेर हामीले चाहिँ के आउनु भनेर भेनालाई रिक्वेस्ट गरेको थियौँ है। अनि त्यसपछि भेनासँगै हाम्रो पहिलाको सर होइन, जे होस् हामीलाई ट्युसनमा पढाउनु भएको हाम्रो भेना है, कमान सिंह राई, एकदमै राम्रो टिचर के उहाँ चाहिँ हुनुहुन्थ्यो है। सो अहिले चाहिँ मेरो नाना र उहाँको बिहे भएको छ नि त, मेरो आफ्नै नाना। अनि त्यसपछि भेनाहरू चाहिँ आज आउनु भएको छ अरे, तर धेरैजना ग्रुपमा हुनुहुन्छ अरे, 12-13 जना हुनुहुन्छ अरे। तर अब हामीले चाहिँ भेनालाई चाहिँ आउनु भनेर भनेको होइन। सो अनि उहाँसँग एक दुईजना को को नजिकमा आउनु भएको छ होइन, उहाँहरूलाई पनि लिएर आउनुहुन्छ होइन। अनि अब चाहिँ म चाहिँ यताउति तयारी गर्नुपर्ने छ होइन।
अनि दालसाल बनाउँछु अब, अनि खानासाना बनाउँछु, अनि चिकन सिकनहरू लिएर यसो उसो गरेर बनाएर म चाहिँ दिन्छु होइन। बिचरा उहाँहरू त अब त्यस्तो अब काम कति धेरै होला नि त, त्यही पनि अब हामीले चाहिँ अब बेलुकानिर आउनु न त भनेर भनेको कि अब उहाँहरूको पनि दिउँसो काम हुन्छ नि त, दिउँसो कामसाम सकेर अनि हामीहरू पनि अब दिउँसो दिउँसो कता कता हुन्छ होइन, सो आउनु भनेर भनेको छौँ होइन। सो म चाहिँ भर्खर आइपुगेँ, यहाँ हेर्नु न कपडा सपडा पनि चेन्ज गरेको छैन, म चाहिँ भर्खर आइपुगेको है। सो ल अब चाहिँ मैले पनि केही खाएको छैन नि त। सो अब म चाहिँ एकैछिन कफी बनाएर खान्छु होइन, अनि पहिला चाहिँ पानी पिउँछु। सो त्यसपछि चाहिँ म चाहिँ यहाँ फटाफट अब यताउता के के गर्नुपर्ने काममा लाग्छु होइन। तर मैले चाहिँ के गरेको थिएँ भने अब अरू अरू यतातिर उयो गर्नुपर्ने कुराहरू चाहिँ मतलब दालहरू अनि चामलहरू चाहिँ सबै मैले भिजाएरै गएको थिएँ कि, किनभने अलि टाइम लाग्छ होला मेबी, भिजाएर राख्यो भने चामल एकदमै छिटो नरम पाक्छ नि त। अनि त्यही भएर मैले चाहिँ चामल सामल भिजाएर राखिदिइसकेको थिएँ होइन, अनि दालहरू पनि भिजाएर राखिदिइसकेको थिएँ। सो अब म चाहिँ फटाफट बनाउनुतिर लाग्छु होइन। तर पहिला चाहिँ म फ्रेस हुन्छु, एकदमै धेरै गर्मी भइरहेछ है। अनि साथीहरू मेरो घाँटी चाहिँ बल्ल दुख्न थालिहाल्छ कि, मलाई अलिकति चिसोले केहीले भेट्नै हुँदैन क्या। सो ल अब चाहिँ भेनाहरू एकैछिनमा आउनुहुन्छ अरे, म चाहिँ यताउति गर्छु। मेरो हिँड्ने बेला भएको छैन भन् त अब।
आऊ आऊ आऊ।
क्या गरेको क्या गरेको, मामु खाने मामु खाने ए
तेल उसले तेल उठे माथि रहेछ है। म माथि बसिती त, उठेर बसिती त तेल तान्दै रहेछ मेरो टी सर्ट भरि लगाइदिए।
हो त्यसो गर्यो ए त्यसो गर्दैछौ। पानी राम्रो एक आज पनि पानी पर्छ क्यारे, दिन धुमिरह पुरै।
पर्छ फेरि।
ल साथीहरू म चाहिँ पानी हेर्न जाँदैछु है, पानी हेर्न जानुपर्छ कि पानी पनि भर्नुपर्ने छ, फेरि भेनाहरू पनि आइपुग्नु लाग्नु बाह्रै भन्छ, के हो के हो कुरै बुझिँदैन, गाह्रो छ मलाई भने जस्तो। हेर्नु न पानी आएकै छैन, छ्या पानी फेरि आज मेरो छैन, कस्तो दिमाग खराब है, टाउकै दुखिरहेछ भने के मलाई त कस्तो धेरै है। कसको बिहे हुँदो रहेछ पुरै जन्तीले, ए बिहे त होइन क्या अरे, अनि दुईटा एकै खालको माला लाउने हिँड्दैछ त। ल ल है महिमा। ल साथीहरू हाम्रो चाहिँ भेनाहरू आउनु हुँदैछ अरे, अनि यहाँनिर हामीले चाहिँ चिकन बनाएको, अनि त्यसपछि आलुको भुजुरी फ्राई गर्न लागेको होइन, अनि यहाँनिर साग छ, साग पनि बनाउन लागेको, अनि मैले दाल चाहिँ बनाइसकिसकेँ होइन। अनि खाना चाहिँ यहाँनिर राइस कुकरमा छ, सबै अब चाहिँ रेडी गरिसकिसकेको। एकैछिनमा अब भेनाहरू चाहिँ आइपुग्नुहुन्छ होइन महिमा। अनि यहाँ महिमा छ, महिमाको मम्मीलाई आज मैले पानी भर्नु पठाएको, महिमालाई यहाँ राखेँ, लड्न आँटिसक्यो, गाह्रो छ मलाई होइन। ऊ हेर्नु त आउनु खोज्या एकछिन ल, पख एकछिन पख।